जेनजी आन्दोलनको उपलब्धि सार्वजनिक गर्न रासोपा सांसदकै माग। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीले भोलि विश्वासको मत लिने।
कांग्रेस आजदेखि 15औं महाधिवेशनको तयारीमा केन्द्रित। सभापति थापाले पूर्व सभापति देउबासँग छलफल गर्दै।
अनलाइन व्यापार गर्नेलाई अनिवार्य सूचीकृत हुन सरकारको निर्देशन। कर्मचारीलाई 15-15 दिनमै तलब दिन महालेखाको परिपत्र।
इरानसँग मिल्न खोजेको भन्दै ओमान विरुद्ध ट्रम्प आक्रोशित। होर्मुजको मामिलामा हस्तक्षेप गरे बम खसाल्ने चेतावनी।
र फिफा अध्यक्ष इन्फान्टिनोका आलोचक प्रमुख सञ्चालन अधिकृत लामोर बर्खास्त।
सन्चु ब्लोनसँगै धर्मराज भट्टको नमस्कार। समाचार अब विस्तारमा। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूले भ्रष्टाचार र बेथिति विरुद्ध भएको जेनजी आन्दोलनका उपलब्धिबारे सरकारसँग प्रगति माग गरेका छन्। आज बसेको प्रतिनिधि सभाको बैठकमा रासोपा सांसद रचना खतिवड़ाले आगामी भदौ 23 गते शहीदहरूका सम्मानमा विशेष सम्बोधन गर्न प्रधानमन्त्रीलाई आग्रह गर्नुभयो। शहीदका सपना र उनीहरूले सुरु गरेका कामको अवस्थाबारे सरकारले स्पष्ट गर्नुपर्ने माग राख्दै खतिवड़ाले शहीदका मागहरूको लेखाजोखा सहित प्रधानमन्त्रीले प्रश्न पार्नुपर्ने बताउनु भएको हो। भ्रष्टाचार अन्त्य गर्ने युवाहरूको चाहना र आन्दोलनको मर्म अनुसार सरकारले ठोस काम गर्न सकेको छ कि छैन भन्ने विषयमा प्रधानमन्त्रीले स्पष्ट पार्नुपर्ने उहाँको भनाइ थियो। यस्तै नागरिकहरूले उपचार नपाइरहेको समयमा मन्त्रीलाई ज्वरो आउँदा हेलिकप्टर प्रयोग गरिएको भन्दै विपक्षीहरूले सरकारको आलोचना गरेका छन्। कंग्रेस प्रमुख सचेतक बासना थापाले सुत्केरीले समयमा अस्पताल पुग्न नपाए पनि मन्त्रीलाई भने लाखौं खर्च गरेर हेलिकप्टरबाट ल्याइएको टिप्पणी गर्नुभयो। कर्णालीका जनताले अहिले पनि सिटामोल र राहत नपाउँदा काठमाडौँमा मिनरल वाटर र जारको पानीमा हुर्किएका मन्त्री पानी र खानपान पचाउन नसकेपछि लाखौं खर्च गरी काठमाडौँ ल्याइएकोमा प्रश्न गर्नुभयो। मन्त्री काठमाडौँ ल्याउन 30-35 लाख खर्च गर्ने सक्ने सरकारले 3 लाख खर्च गरी जनतालाई किन राहत दिन सक्दैन भन्दै प्रश्न गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका सांसद धनबहादुर बुढाले अवरुद्ध भेरी करिडोर सञ्चालनमा ल्याउन माग गर्नुभएको छ। जाजरकोटमा आएको बाढी पहिरोका कारण सड़क अवरुद्ध हुँदा डोल्पावासीको जीवन रेखा नै अवरुद्ध भएको भन्दै तत्काल सड़क सञ्चालनको व्यवस्था गरिदिन सरकारसँग माग गर्नुभयो। रासोपाकै सांसद श्रीराम नेउपानेले जलविद्युतको प्रचुर सम्भावना भएको देशमा खाना पकाउने ग्यासको अभाव हुनु र परनिर्भर रहनु विडम्बनापूर्ण रहेको बताउनुभयो। देशलाई स्वच्छ विद्युतीय भान्सातर्फ डोर्याउन स्पष्ट ऊर्जा नीति, कानून र सोचको अभाव रहेको उहाँको भनाइ छ। आजको बैठकमा परराष्ट्र मन्त्री, ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री र कृषि, वन तथा पर्यावरण मन्त्रीले आफ्नो मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नको जवाब दिने कार्यसूची रहेको छ।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री खगराज भट्टले भोलि विश्वासको मत लिनुहुने भएको छ। हिजो मुख्यमन्त्री निवासमा भएको छलफलपछि आज दिउँसो 2 बजे संसदीय दलको बैठक बोलाइएको र विश्वासको मत लिने प्रयोजनसहित समसामयिक विषयमा छलफल हुने नेकपाका सांसद ओमविक्रम भाटले जानकारी दिनुभयो। नेताहरूका अनुसार भट्टले विश्वासको मत लिएपछि मात्र मन्त्री परिषद विस्तार गर्नुहुनेछ। हाल नेकपा एमालेका तर्फबाट 3 मन्त्री र 1 राज्य मन्त्री नियुक्त भइसकेका छन्। अब नेकपाको तर्फबाट 3 मन्त्री र 2 राज्य मन्त्री नियुक्त गर्ने तयारी गरिएको छ। यस विषयमा मुख्यमन्त्री भट्ट र नेकपाका प्रदेश इन्चार्ज भानुभक्त जोशीले संयुक्त छलफल समेत गरिसक्नु भएको छ।
नेपाली कांग्रेस आजदेखि पूर्ण रूपमा 15औं महाधिवेशनमा होमिने भएको छ। हिजो सकिएको केन्द्रीय कार्य समिति बैठकले आजदेखि पार्टीलाई पूर्ण रूपमा महाधिवेशनमा लैजान लागेको हो। त्यसै अनुरूप आजै नेपाली कंग्रेसको केन्द्रीय निर्वाचन समितिले अधिवेशनका लागि तोकिएका निर्वाचन अधिकृतहरूलाई प्रशिक्षण दिने भएको छ। समितिले 15औं महाधिवेशन अन्तर्गत जिल्लाहरूमा तोकिएका निर्वाचन अधिकृतलाई आज प्रशिक्षण दिने भएको हो। दिउँसो 2 बजे सानेपामा प्रशिक्षण कार्यक्रम राखिएको निर्वाचन समितिले जनाएको छ। आगामी 16 देखि 19 असोजमा 15औं केन्द्रीय महाधिवेशन गर्ने निर्णय भइसकेको छ। 15औं महाधिवेशनको तयारी र असन्तुष्ट पक्षका सवालका सम्बन्धमा सभापति गगन थापाले आज पूर्व सभापति शेरबहादुर देउवासँग भेट्दै हुनुहुन्छ। हिजो आयोजित पत्रकार सम्मेलनमा सभापति थापाले आज देउवासँग भेट गरेर छलफल गर्ने बताउनु भएको थियो। यस्तै कंग्रेसले आज केन्द्रीय कार्यसमिति बैठकका निर्णय पनि सार्वजनिक गर्दैछ। साउन 24 गतेदेखि 9 दिनसम्म बसेको बैठकका निर्णय दिउँसो 3 बजे पार्टी केन्द्रीय कार्यालयबाट सार्वजनिक गर्ने कार्यक्रम रहेको पार्टी प्रवक्ता देवराज चालिसेले बताउनुभयो। बैठकको समापनका क्रममा हिजो समसामयिक राजनीतिक विषयवस्तुका साथै पदाधिकारी तथा सदस्यहरूले उठाएका विषयमा सभापति थापाले स्पष्ट पार्नुभएको थियो। थापाले संस्थापन इतर समूहले गरेको राष्ट्रिय भेलाका कुनै पनि निर्णयहरू आफ्नो पार्टीको अङ्ग नबन्ने स्पष्ट पार्दै पार्टीभित्रको आन्तरिक मतभेद अन्त्य गरी सबैलाई एउटै कित्तामा ल्याउन भने आफूले थप पहल गर्ने बताउनु भएको थियो।
विद्युतीय माध्यमबाट वस्तु तथा सेवाको व्यापार ई-कमर्स गर्ने व्यवसायीले अब अनिवार्य रूपमा सूचीकृत हुनुपर्ने भएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले एक जरुरी सूचना जारी गर्दै वेबसाइट, एप्लिकेशन र सामाजिक सञ्जाल लगायतका माध्यमबाट व्यवसाय गर्न अनिवार्य विभागको पोर्टलमा सूचीकृत हुनुपर्ने व्यवस्था गरेको हो। पछिल्लो समय विद्युतीय माध्यम र डिजिटल भुक्तानी प्रणालीको प्रयोग गरी उपभोक्तालाई भ्रम छर्ने, ठगी गर्ने र गुणस्तरहीन वस्तु तथा सेवा बिक्री वितरण गर्ने जस्ता गुनासोहरू तीव्र रूपमा बढेपछि विभागले नियमनमा कडाई गरेको हो। सूचीकृत नभएका वा गैर कानूनी विद्युतीय प्लेटफर्म मार्फत व्यवसाय सञ्चालन गरेको पाइएमा विद्युतीय व्यापार ऐन 2081 अनुसार कार्यवाही गर्ने चेतावनी दिएको छ।
संघीय सरकार मातहतका निकायमा कार्यरत सबै कर्मचारीले अब हरेक 15-15 दिनमा तलब तथा भत्ता पाउने भएका छन्। महालेखा नियन्त्रक कार्यालयले एक परिपत्र जारी गर्दै अर्धमासिक रूपमा तलब भत्ता भुक्तानी गर्ने व्यवस्था मिलाउन मातहतका सबै कार्यालयलाई निर्देशन दिएको छ। अर्थ मन्त्रालयको नीतिगत मार्गदर्शन र बजेट वक्तव्यको व्यवस्था अनुसार यो नयाँ प्रणाली लागू गर्न लागि हो। यसका लागि कार्यालयले आफ्नो प्रणालीमा आवश्यक व्यवस्था मिलाइसकेको बताएको छ। हरेक 15 दिन पुगेपछि सो अवधिको तलब र भत्ता भुक्तानी हुनेछ। बजेट वक्तव्य अनुसारको कर्मचारी प्रोत्साहन भत्ता समेत यसै प्रक्रियाबाट भुक्तानी गर्न निर्देशन दिएको छ। 15-15 दिनमा तलब भत्ता दिँदा सरकारी कर्मचारीहरूले महिनाको अन्त्यसम्म पर्खनुपर्ने बाध्यता हट्ने र उनीहरूको दैनिक नगद प्रवाहमा सहजता हुने अपेक्षासहित अर्थ मन्त्रालयले वैशाखदेखि नै यो व्यवस्था गरेको थियो।
निर्वाचन आयोगले मृत्यु भएका मतदाताको विवरण अद्यावधिक गर्न आग्रह गरेको छ। निर्वाचन आयोगका सहसचिव नारायण प्रसाद भट्टराईले प्रेस विज्ञप्ति जारी गर्दै सम्बन्धित परिवारका सदस्य र सरकारवालालाई आग्रह गर्नुभएको हो। आयोगले बेला बेलामा मतदाता नामावलीलाई शुद्ध, अद्यावधिक, विश्वसनीय तथा वस्तुगत बनाउन नियमित रूपमा मतदाता नामावली अद्यावधिकको कार्य गर्दै आइरहेको छ। मतदाताको मृत्युपछि एका घर परिवारका सदस्य वा अन्य कुनै पनि व्यक्तिले मृत्यु दर्ता प्रमाणपत्र सहित सम्बन्धित निर्वाचन कार्यालयमा सूचना दिई मतदाता नामावली अद्यावधिक गर्न सकिने व्यवस्था छ। गत फागुन 21 गतेको निर्वाचनपछि गत चैत 22 गतेबाट मतदाता नामावली संकलन तथा अद्यावधिक कार्य सञ्चालन हुँदै आएको छ। राष्ट्रिय परिचय पत्र भएकाले सोको आधारमा मतदाता नामावलीमा अनलाइन प्रणाली मार्फत नाम दर्ता गर्न सकिने प्रावधान छ। राष्ट्रिय परिचय पत्र प्रणालीमा आबद्ध नभएका नेपाली नागरिकले आयोगको प्री इनरोलमेन्ट प्रणाली मार्फत अनलाइन फारम भरी आफ्नो फोटो र औंठाछाप सहितको जैविक विवरण दिन सम्बन्धित प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयमा स्वयं भौतिक रूपमा उपस्थित हुनुपर्नेछ।
मकवानपुरको भीमफेदी गाउँपालिका 6 जुरीखेतमा स्कर्पियो दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। काठमाडौँबाट हेटौडातर्फ जाँदै गरेको प्रदेश 3 01002 झ 5183 नम्बरको स्कर्पियो अनियन्त्रित भई आज बिहान सड़कबाट करिब 60 मिटर तल खोल्सामा खसेको थियो। घाइते हुनेमा जिल्ला अदालत पर्साका मुख्य न्यायाधीश गोकर्ण डाङ्गी, रजिस्ट्रार तारादत्त बडु, बडुकी श्रीमती 49 वर्षीय लक्ष्मी बडु, छोरा रितेन्द्र, छोरी रिता र गाडी चालक छुनीलाल चौधरी रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेले बताउनुभयो। दुर्घटनामा परी घाइते भएका न्यायाधीश गोकर्ण डाङ्गीसहित 4 जनालाई उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। उनीहरूलाई नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको प्रहरीले बताएको छ। यसैबीच मकवानपुरको हेटौडा उपमहानगरपालिका 5 स्थित क्याम्पा डाँडा मत्स्य पालन केन्द्र नजिक कान्ति लोकपथमा स्कुटर दुर्घटना हुँदा एक युवकको मृत्यु भएको छ। आज बिहान करिब 5:30 बजेको समयमा सानो पोखरातर्फबाट क्याम्पस डाँडातर्फ जाँदै गरेको मधेस प्रदेश 03 028 प 9789 नम्बरको स्कुटर अनियन्त्रित भई सड़कको छेउमा रहेको खोलामा खसेर दुर्घटना भएको थियो। दुर्घटनामा स्कुटर चालक काभ्रेको बनेपा नगरपालिका 3 घर भई हेटौडाको चौघडामा बस्दै आएका 26 वर्षीय आवास रञ्जितकार रहेका छन्। बिहान मर्निङ वाकमा निस्किएका स्थानीयले दुर्घटनाग्रस्त अवस्थामा स्कुटर र युवकलाई नालामा देखेपछि प्रहरीलाई खबर गरेका थिए।
खाना पकाउने एलपी ग्यासको आपूर्ति सहज नहुँदा नेपाली कांग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले प्रदर्शन गरेको छ। ग्यास नपाउँदा विद्यार्थीले समस्या भोग्नु परेको भन्दै नेवी संघले आज त्रिचन्द्र क्याम्पसमा विरोध प्रदर्शन गरेको हो। सहभागीले नो लाइन भनेको होइन सरकार, ग्यासमा लाइन किन देखियो, चुलो निभ्यो, पढाई रोकियो, सरकारको व्यवस्थापन कहाँ हरायो, विद्यार्थीको हातमा कलम चाहिन्छ, खाली सिलिन्डर होइन, ग्यासको समस्या समाधान गर लगायतका नारा लगाएका थिए। दुई सातादेखि बजारमा अभाव देखिएको ग्यासको आपूर्ति अझै पनि पूर्णतः सहज हुन सकेको छैन।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान र अमेरिका बीचको विवादमा हस्तक्षेप गरे ओमान विरुद्ध सैन्य कारवाही गर्ने चेतावनी दिनुभएको छ। ओमानले इरानसँग मिलेर रणनीतिक रूपमा महत्वपूर्ण मानिने हर्मुज स्ट्रेट जलमार्गमा बाधा पुर्याए वा नियम लागू गर्न खोजे बमबारी गर्नेसम्मको धम्की ट्रम्पले दिनुभएको छ। फक्स न्यूजसँगको अन्तर्वार्तामा राष्ट्रपति ट्रम्पले अमेरिकाले हर्मुज जलमार्गमा पूर्ण रूपमा निशुल्क र खुला जहाज आवत जावत चाहेको स्पष्ट पार्नुभयो। इरानले सो क्षेत्रबाट हुने व्यापारिक जहाज आवागमनमा शुल्क लगाउने प्रयास गरिरहेका बेला ओमानले इरानलाई साथ दिएको भन्दै अमेरिका क्रुद्ध बनेको हो। लामो समयदेखि पश्चिम एसियामा अमेरिका र इरान बीच मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएको ओमानका लागि यो चेतावनी अप्रत्याशित मानिएको छ। ट्रम्प प्रशासनको यो पछिल्लो अभिव्यक्तिले खाडी क्षेत्रमा बढ्दो तनावलाई अझ जटिल र जोखिमपूर्ण बनाएको विश्लेषकहरूले बताएका छन्। ओमान सरकारले भने यसबारे अहिलेसम्म कुनै पनि आधिकारिक प्रतिक्रिया दिएको छैन।
र अब खेल समाचार। विश्व फुटबलको नियामक संस्था फिफाका प्रमुख सञ्चालन अधिकृत केभिन लामोर बर्खास्त भएका छन्। प्रतियोगिताहरूमा निजी लगानीकर्ताहरूलाई हिस्सेदारी बिक्री गर्ने अध्यक्ष जियानी इन्फान्टिनोको योजनाको कडा आलोचना गरेका उनलाई फिफाले बर्खास्त गरेको हो। फिफाका प्रवक्ताले जारी गरेको विज्ञप्तिमा प्रमुख सञ्चालन अधिकृतका रूपमा फिफा र केभिन लामोर बीचको कार्य सम्बन्ध 17 अगस्त 2026मा समाप्त भएको उल्लेख छ। फिफाले केभिनलाई उनको 2 वर्षको सेवाको लागि धन्यवाद दिँदै भविष्यको लागि शुभकामना समेत दिएको छ। फिफाका कर्मचारीहरूलाई हिजो साँझ महासचिव म्याथियास ग्राफ स्ट्रोमले पठाएको इमेल मार्फत यसको जानकारी दिएको थियो, जसमा संस्था र लामर बीच अलग हुने सहमति भएको बताएका थिए। लामर नोभेम्बर सन् 2024मा फिफामा प्रवेश गरेका थिए। त्यसअघि उनी युएफएमा उपमहासचिवका रूपमा कार्यरत थिए र उनी इन्फान्टिनो भन्दा व्यवस्थापनको तहमा 2 तह तल थिए। यस महिना मोरक्कोमा भएको बैठकमा इन्फान्टिनोले वरिष्ठ अधिकारीहरूको समर्थन प्राप्त गरेका थिए, तर लामोरलाई सो बैठकमा आमन्त्रण गरिएको थिएन।
जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
जेनजी आन्दोलनका उपलब्धि सार्वजनिक गर्न रासपाका सांसदकै माग। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीले भोलि विश्वासको मत लिने।
कांग्रेस आजदेखि 15औं महाधिवेशनको तयारीमा केन्द्रित। सभापति थापाले पूर्व सभापति देउबासँग छलफल गर्दै।
अनलाइन व्यापार गर्नेलाई अनिवार्य सूचीकृत हुन सरकारको निर्देशन। कर्मचारीलाई 15-15 दिनमै तलब दिन महालेखाको परिपत्र।
इरानसँग मिल्न खोजेको भन्दै ओमान विरुद्ध ट्रम्प आक्रोशित। होर्मुजको मामिलामा हस्तक्षेप गरे बम खसाल्ने चेतावनी।
र फिफा अध्यक्ष इन्फान्टिनोका आलोचक प्रमुख सञ्चालन अधिकृत लामोर बर्खास्त।